मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए बाबा, बाबा उठ बाबा, बिहानको 10 बजिसक्यो, चिया ल्याइसकेँ मैले। बाबा।
बाबालाई दुःख भयो है बाबा।
के को दुःख बाबा, तिमीलाई सधैँभरि यसरी नै मेरो हातबाट चिया खुवाइरहन पाऊँ, भगवान्सँग मेरो यही प्रार्थना छ।
यो हातले नखुवाई कुन हातले खुवाउनुहुन्छ त? अर्को हातले खुवाउन त हात पनि चल्न पर्यो नि, होइन र बाबा? बाहिर को आहा हेर्छु त बाबा।
को आएछ फेरि घाँस खाने? ए घाँस खाने, कसलाई खोज्या?
को आएको रहेछ त बाबा?
खोइ को आएको को आएको म चिन्दिनँ, त्यसले बोलेको कुरा पनि बुझ्दिनँ म।
को आएको रहेछ त?
बाबालाई केटा देख्नै नहुने रहेछ, झ्याप्पै अँगालो हाल्दै रहेछिन्।
किन आएको तिमी यहाँ?
तिमीलाई भेट्न आएको नि।
बेलुका भेट भइहाल्छ नि। छ्या, जाऊ अब तिमी।
ल ल।
बाबा अहिले को मान्छे यो? अस्ति पनि आएको जस्तो देखाएको थिएँ मैले। को?
दादा।
दादा? अनि एकछिन नबसी किन गयो त?
अलि हतार छ रे, पछि आउँछु भन्नुभयो।
ए हो ल।
यो डाका भन्दा त पहिलाको डाकै ठिक थियो। त्यो त कमसेकम घरमा बस्थ्यो, न यो घरमा बस्छ न गतेलो काम गर्छ।
अल्लारे बेलामा त जो पनि अलिअलि बिग्रिहाल्छ, तपाईँ पनि त त्यस्तै हुनुहुन्थ्यो नि।
यो डाका जस्तो चाहिँ थिएन।
कति डाका चोर भनिरहेको के त्यसलाई?
चोरलाई चोर नभनेर के साधु भनौँ त? छोराबुहारीबाट सुख पाउने त मेरो यो भाग्यमा लेखेकै छैन।
सुख दिन्छ के यसले, किन चिन्ता गर्नुहुन्छ?
दियो सुख, अहिले कहाँ मुन्ट्यो नि?
अब यसरी सधैँ बरालेर हुँदैन मम्मी भनेर यसो शान्तिले जे काम भेट्छु त्यही गर्छु भनेर काम खोज्न हिँडेको छ।
ल दसौँ आश्चर्य सुन्नु पर्यो, अब त्यसले काम गर्ने?
नपत्याउँदो खोलाले बगाउँछ भने थाहा छैन, के थाहा नराम्रै काम पो भेटाउँछ कि।
ल ल ल, राम्रै काम पाओस्, मेरो शुभकामना छ।
जसरी भए पनि राम्रै काम खोजेर छोड्छु मम्मी भनेर निस्केर गएको छ बिहानै घरबाट।
मेरो तन जल्यो मन जल्यो, किन किन मलाई के भयो, हामीलाई पनि मायाले हेर मुस्कान।
तेरो बाउ।
लै लै भनेर साथ दिन्छ होला भनेको त तेरो बाउ पो भन्छ।
तँ जस्तो आवारालाई मैले गीत गाएर साथ दिनुपर्ने होइन, तँ मेरो पछि किन लागेको भन् त?
एउटा केटा केटीको पछि किन लाग्छ भन त? म तिमीलाई धेरै माया गर्छु क्या।
नाप्यो तेरो फुस्रो माया, गोजीमा एक सुको छैन होला मुस्कानसँग माया गर्ने। तैँले आफ्नो अनुहार ऐनामा हेरेछस्?
अनुहार ऐनामा नहेरेर के नाङ्लोमा हेर्छ त? तिमीले आफ्नो अनुहार नाङ्लोमा हेर्ने गरेछौ क्या हो?
ए आबरा, त कहाँ जान लागेको? आफ्नो बाटो लाग् त, न त तेरो यो जिउले दुःख पाउला नि।
दुःख पाउनु त के, तिम्रो लागि मर्न पनि तयार छु।
जा जा, त जस्तो यो संसारमा बाँच्नुभन्दा त मरेकै बेस।
साँच्ची तिमीले नपत्याएको?
अह।
यो ब्लेडले छातीमा चिरेर तिम्रो नाम लेखेर मरिदिन्छु।
प्लिज त्यस्तो नगर, तिमीलाई तडपाएर मार्ने मेरो कुनै मन छैन। तिमी छटपटेको म हेर्न सक्दिनँ।
त्यही त, यो ब्लेडले चिर्दाखेरि कम पीडा हुन्छ मलाई।
त्यही पीडा हुन्छ भनेर त त्यस्तो नगर भने नि। मर्नु परे एकैचोटि मर के। लौ यो खुकुरी ल्याऊ, एकैचोटि घाँटी चिर। मिठारामको छोरीलाई ब्लेड देखाएर तर्साउने, नाकमा लगाउने फुली किन्ने हैसियत छैन, मुस्कानसँग लभ गर्ने।
तिम्रो पनि ढुङ्गाकै मन रहेछ मुस्कान।
तेरा बाउ।
बाबा आज गहना किन्न जानु भन्नुभएको होइन?
हनिमुन मनाउन जान पाएको छैन, कहाँ गहना किन जाने घाँस खाने?
हनिमुन मनाउनु पनि गहना लाएर जानु पर्यो नि। हिजो त्यो हजुरको छिमेकी भूतनाथ नाईको बुढीले कस्तो नराम्रोसँग भनेर गइन्।
के भनिन् र तिनले?
सम्पत्तिको धाक मात्र लाउँदा रहेछन् तिम्रो बाबा, खै एउटा गतिलो गहना त हालिदिन सकेका रहेछन् भनेर व्यङ्ग्य हानेर गइन्।
तिनले मात्र लगाएको थिइन् र?
किन लगाएको थिएन? हातमा कानमा गलामा झपक्कै गहना लाएर आएको थिइन्।
अब तिमीलाई देखाउनुको लागि मागेर लाएकी होलिन् नि।
कहाँ मागेर लाउनु, किनेर लाएर आएको भन्दै थिइन्।
अब सुन लाउँदैमा मान्छे ठुलो हुने हो र?
ती दिदीले त भनेको थिए यस्ता हरिकङ्गाल बुढासँग बिहे गरेर आफ्नो लाइफ ड्यामेज पार्यो भनेर। ती नाम मात्रका सुविधाहरू हुन्, सम्पत्तिको धाक लाउँछन्, केही छैन तिनीसँग। त्यही सम्पत्ति नभएर त छोरो जोगी भएर गयो भन्थिन्।
ए सम्पत्ति नभएर मेरो छोरो जोगी भएर हिँडेको रे। प्रेमनाथ सुबेदार हुँ म, प्रेमनाथ सुबेदार। 1 करोड ब्याङ्क ब्यालेन्स छ, 4वटा घर छ, 4वटा गाडी छ, 1वटा रेल छ, 1वटा पानी जहाज छ।
हो र बाबा?
यस्तो भन्ने दिन कहिले आउला भनेर क्या? होइन, हामीलाई देखेर यी घाँस खानेहरू किन हाँसेका?
हाम्रो मायामा डाहा भएर हाँसेका होला नि। जाऊ बाबा।
ओहो शिव दाइ, आरामै हुनुहुन्छ होइन?
या होइन, यो घाँस खानेले मलाई चिनेन नि क्या हो? अब प्रेमनाथ सुबेदारलाई शिव दाइ रे ल है त अब।
ओहो शिव दाइ, भाउजूलाई लिएर टाढै हिँड्नुभएको?
लौ न, यिनले पनि मलाई चिनेनन् कि के हो? प्रेमनाथलाई शिव दाइ भन्दै रहेछन्।
किन नचिन्नु, अस्तिसम्म पो तपाईँ प्रेमनाथ दाइ त, अब बिहा गरेपछि त तपाईँ शिव शर्मा रे, अनि तपाईँको उसलाई चाहिँ गोमा भनेर गाउँको मान्छेले नाम राखिदिएको रहेछ, त्यही भएर शिव दाइ भनेको नि। अनि कहाँ जान लाग्नु भयो त?
ल परेको 2 घन्टामा बिहे भयो, घर गर्न केही किनिदिन पाइया छैन, त्यही भएर घर गर्न किनिदिउँ कि भनेर यसो जान लागेको हो नि त बाबा।
हो नि बाबा। जाउँ बाबा, अफिस जानु ढिला हुन्छ।
होइन, यसले अफिस पनि गर्छ?
गर्छु नि। ल गएको हप्ता मैले भने होइन, यो उल्टो सुल्टो डान्स बारको 1 नम्बर डान्सर।
एकछिन बाबा, मेरो फोन आयो। हेलो, हजुरलाई पनि त्यही, बेलुका कुरा गर्छु है।
बाबा।
हजुर।
कसको फोन?
अफिसबाट बोसको फोन आएको।
ए हो, देख्यौ, बोसले समेत यिनलाई विश्वास गर्छ।
छिटो आऊ भन्नुभयो, ढिला हुन्छ, जाउँ बाबा।
जाउँ जाउँ, यताबाट यता।
अस्तिसम्म त ठिकै छन् जस्तो लाग्थ्यो, तर अब चाहिँ पुरै गएछ नि बुढा त।
होइन, को गाएछन् भन्नुभएको आमाले?
मर्ने बेलामा कामिलाको पनि पाखेटा पलाउँछ भन्थ्यो, हो रहेछ।
होइन, आमालाई के भयो? कसको पाखेटा पलायो भन्नुभएको? अनि कसको कुरा गर्नुभएको आमा तपाईँले?
कसको कुरा गर्नु, प्रेमनाथ दाईको कुरा गरेको नि।
किन, के भयो र आमा?
के हुनु, त्यो केटीको हात समातेर जाँदै थियो।
आच्छा लौ आमा पनि, अब प्रेमनाथ दाइले अरू केटीको हात समात्यो भनेर तातो पानी हाले कुकुर छाटपाटेको जस्तो किन छाटपाटिरहनु भएको?
अच्छा हो त है, बित्थामा म किन छटपटाएको होला, तर धेरै दिन टिक्ला जस्तो चाहिँ लागेन है मलाई चाहिँ।
को प्रेमनाथ दाइ टिक्लान् जस्तो छैन भन्नुभएको आमाले?
अच्छा कस्तो कुरो गरेको, मैले प्रेमनाथ दाई भनेको हो त, त्यो केटी चाहिँ टिक्ला जस्तो छैन भनेको नि।
किन र आमा?
कता हो राति राति नाच्न जान्छ अरे, अब त्यस्तो केटी त्यस्तो बुढो मान्छेसँग बस्छ होला त?
आ बासे बस्छ नबसे बस्दैन, हामीलाई के को टाउको दुखाइने आमा?
त्यस्तो भनेर कहाँ हुन्छ त छोरी, प्रेमनाथ दाईले नाङ्गे झार बनाएर गयो भने के हुन्छ लु भन त?
सबै मान्छे त्यस्तै हुँदैनन् के आमा, कोही कोही त दुःख पाएर पनि बिहा गरेको हुन सक्छन् नि।
दुःख पाएर बिहा गरेको चाहिँ होइन, प्रेमनाथ दाईलाई दुःख दिन चाहिँ बिहे गरेको होला जस्तो लाग्दैछ मलाई चाहिँ।
अब त्यो मान्छेले दुःख पाओस् कि सुख पाओस्, हामीलाई के मतलब त आमा?
भूतनाथजी, ए भूतनाथजी, ए बाबा पर्दैन पर्दैन, धेरै कला देखाइरहनु पर्दैन, ओभर एक्सपोज भन्छन् क्या त्यसलाई, त्यस्तो गरिरहनु पर्दैन के बाबा। बाबा यो सुन चाहिँ अलि छोप्नु पर्ने,
हे बाबा पनि के कुरा गरिसक्यो, सुन त देखाएर लाउने हो।
देखाउनु पर्ने ठाउँमा पो देखाउने त। अब एक तोला सुन नदेखेको मान्छेलाई यतिका तोला सुन देखाएपछि ठाउँको ठाउँ ढल्यो भने के गर्नु?
बाबा पनि के कुरा गरिसक्यो, यति चापो गर्न त उहाँले पनि लगाउन सकिहाल्नुहुन्छ नि।
लगाउनु त सक्छ, किन्नु पो सक्दैन त। बुढाको न पेन्सन आउँछ न कतै आम्दानी छ।
सुन लगाउनलाई पेन्सनै आउनुपर्छ त, जग्गा जमिन त उहाँको नि होला नि।
मेरो जति कहाँ छ र, अलिकति एक रोपनी जति छ, त्यो पनि कहाँ गतिलो छ र। त्यो बाँदर गयो भने त्यो पनि लड्छ, त्यस्तो भिरालो गति छ। त्यो अस्ति चारवटा बाँदर गएछ है, तिनीहरू त लडेछन् भने।
ए बुढा, तिमी यहाँ किन आएको?
के भन्न आएको रे, यसो सरसल्लाह गरौँ भनेर आएको नि।
के सरसल्लाह ल भन्नुहोस्।
बिहे गरेको यतिका दिन भइसक्यो, कसैलाई भोज खुवाएको छैन, कहाँ कुन ठाउँमा यसरी भोज खुवाउँदा ठिक होला भनेर यसो सल्लाह गरेर आएको हो।
होटलमा दिनुहोस् कि बारीको पाटामा दिनुहोस्, मलाई के मतलब?
ले भयो त, अब बारीको पाटामा भोज खुवाउने कुरा गर्छन्। नेपालमै खुवाउने कि विदेशमा खुवाउने भनेर सरसल्लाह गरेर आइरहेको छु, बारीको पाटामा भोज खुवाउने कुरा गर्छन् घाँस खाने बुढा।
बाबा उहाँको इन्कमै छैन भने होइन, कसरी आउनुहुन्छ त प्लेन चढेर भोज खानलाई?
जसरी भए पनि आउनु पर्यो नि, मासु र पुलाउ त्यत्तिकै खान पाइन्छ।
ए घाँस खाने बुढा, तिमी मसँग न्यु खोजेको, तिमीलाई पनि म।
बुढा बोला जस्तो भागो भागो भागो।
ल म त यिनको पसलमा हिँडेको, यिनी त यता पो आइरहेको रहेछन्। होइन पसल नखोलेर कहाँ जान लाग्या?
प्रेमुलाई बधाई दिउँ भनेर जान हामी।
प्रेमु? को प्रेमु?
यो पाडा कान्छीले नि कस्तो कुरा नबुझा भने, प्रेमु भने प्रेमनाथ दाई भने क्या?
प्रेमनाथ दाई भन न, आफूभन्दा ठुलोलाई नि के प्रेमु भनिरहेको?
ए पाडा कान्छी, त्यो प्रेमुले साँच्चीकै बिहा गरे हो र भने?
हो नि, आफूभन्दा 3 गुणा उमेर कम भएकी केटी लिएर आएछन्। यो उमेरमा बिहे गरेर के गर्न खोज्या हुन् बुढाले? फेरि आउने पनि त्यस्तै।
कुचिया डेक्ची जस्तो थुतुन परे कालु पाडेसँग तिमी चाहिँ आउनु हुने, ऊ चाहिँ आउनु नहुने।
प्रेमनाथ दाई भन्दा त मेरै पाडो कति तगडा छन्।
ओ देखियो तगडा त, अस्ति एकचोटि खङ्ग खोकी लाग्ने बित्तिकै 3-3 दिनसम्म तेर्सो परे देखाएको थियो। ल ल यो कुरा छोडिदेऊ, अब प्रेमुलाई भेट्ने भए जाउँ हिँड क्यारे।
ल ल म पनि जान्छु, जाउँ।
लु लु लु।
होइन कोही पनि देखिँदैनन् त, कता गएछन्?
ए पानको पात, ए दिनमा भयो रात। ए मम्मी आउनुभएको, ला माधुरीलाई पनि लिएर आउनुभएको रहेछ। ल ल आउनुहोस् आउनुहोस्, बसेर कुरा गरौँ। ल ल ल ल ल बस। अनि के भन्न आउनुभयो त?
भन्न आएको हो त, नयाँ दुलै हेर्न आएको। अनि प्रेमु, नयाँ दुलै चाहिँ खै त?
ए नयाँ दुलै हेर्न आएको? बाबा, ए बाबा, एकपटक बाहिर आऊ त।
मम्मी, प्रेमुले त बाबा नै हान्थ्यो त।
ए बाबा जलुवा।
जलुवा? जलुवा कि खाने हलुवा?
हलुवा नु, जलुवा। बाबा जलुवा।
मलाई बोलाइसकेको हो बाबा?
ला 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 ला।
उनीहरू त बेहोस भए त बाबा।
अब आधी तोला चाँदी लगाइरहेकोले यत्रो सुन देखेपछि त बेहोस भइहाल्छ नि बाबा। जाऊ बाबा, पानी लिएर आऊ, छम्किनु पर्यो।
हस् बाबा, हस्।
नराम्रोसँगै ढले त। नारायण नारायण, ल उठ नानी, नारायण नारायण, ल ल उठ नानी। यति जब सुन देख्दैमा बेहोस हुनुपर्छ?
सुनको पाउजू त लाउनै बिर्सेछु। सुनको पाउजू पनि लगा भए बेहोस होइन, दुवैजनाको मृत्यु नै हुने रहेछ नि।
सुनको पाउजू पनि छ।
के रे? सुनको पाउजू पनि छ अरे? ए बाबा।
हजुर।
त्यो सुनको जुत्ता पनि ल्याएर देखाइदियो त बा।
कहाँ सुनको जुत्ता देखाउनु भनिसकेको बाबाले पनि, अफिस जाने ढिला भइसक्यो, पछि देखाए हुँदैन?
लौ न, जागिर पनि छिन् र।
ल्या छिन् त।
ल तपाईँहरू जानुहोस्, यसो माया प्रेमको कुरा गरौँ भने को को आउँछन्, को को आउँछन्।
बाबा।
हजुर।
लौ न, हामीलाई त लहट्ट पो कुरा गर्छ नि त पाडा कान्छी।
जाम जाम।
मुभ।
ए जानी, एकछिन है। अब उहाँले त यिनको कला देखिसक्नु भएको छ, तिमीले देखेकी छैनौ बाबा।
हजुर।
अब यिनलाई पनि एउटा कला देखाइदेऊ त बा।
देखाइदिने र बाबा?
देखाइदेऊ देखाइदेऊ, मजाले देखाइदेऊ।
ल यो समातिस त।
साहब, आज टोलको खबर राम्रो छ जस्तो लागेन मलाई।
किन, के भयो र?
हेर्नु त, साहब नि उहाँ झोक्राएर आउनु भएको छ।
के भयो मम्मी? होइन, किन नबोल्या तिमी? अघि जाँदा त ठिकै थियौ, एक्कासी के भयो? किन नबोले?
के भएन भन्नुहोस् न। उहाँ प्रेमनाथ दाईको श्रीमतीले यति मोटो मोटो सिक्री र थरी थरीका गहना लाएर बसेका छन्।
ए, प्रेमनाथ बुढाको श्रीमतीको गहना देखेर पो ठुस्किया रहेछ नि त।
खबर राम्रो छैन भनेर त मैले पहिले नै भनेको थिएँ नि साहबलाई।
मलाई अरू नहाल्दे पनि एउटा सिक्री त हालिदिनुहोस् न।
28-30 हजार तलब खाएर 80-80 हजार तोला पर्ने सुन कसरी हाल्न सकिन्छ?
उहाँले रहर गरी हाल्नुभयो, हालिदिनु नि त साहब।
हालिदिनु त।
मेरो श्रीमती हो र?
ए चुप।
म आज माइत जान्छु।
ए, सिक्री हाल्दैन भनेर माइत जान्छु भने? पर्दैन पर्दैन जान। ए धोके।
हजुर साहब।
त्यो अघि लिएर आएको सिक्री लिएर आ त।
हस् साहब। साहब।
यहाँ लिएर आइस। सधैँ सिक्री हाल्दैन भनेको छ, यो हाल्दैन भनेको छ, त्यो हाल्दैन भनेको छ, गनगन गरेको छ, उठी बस्नु नि दिए होइन। ल, यति दिएपछि फेरि गनगन गर्ने होइन नि।
कहाँ किचकिच गर्छु त, गर्दिनँ।
ल हेर त, गजबको छ।
के हो यो?
सिक्री।
तिमीलाई पाँडु, यो के आफैलाई बान्न ल्याएको?
होइन, लगाउ न, लगाउ।
आफै लगाएर बस।
के भयो हजुर? किन झोक्राएर बस्नु भएको?
केही भएको छैन।
को आएको थियो र अघि? कुरा गर्दै गरेको जस्तो लागेको थियो त।
को आउनु, शिव शर्मा र गोमा आएका थिए।
शिव शर्मा र गोमा रे? होइन, को यो शिव शर्मा र गोमा भनेको?
त्यही प्रेमनाथ बुढा र त्यही नौटङ्की आएको भने क्या।
ए, अनि किन आएका रहेछन् त?
किन आउनु नि, सुनको गहना देखाउन आएको।
गहना टन्नै लाएर आएको थिइन् त।
अलिअलि लाएको हो र, कुन दिन चुर्लुम्म डुबाएर जान्छे अनि थाहा हुन्छ बुढालाई।
मलाई पनि त्यो केटीको चाला मलाई ठिक लागेन। घरमा पनि कति केटाहरू भेट्न आउँछन् रे।
केटाहरू भेट्न आउँछ अरे?
हो त, दिनमा 3-4 जना केटाहरू भेट्न आउँछन् भन्ने मैले सुनेको।
हे आउन देऊ, के मती बिग्रेर त्यस्तो केटी ल्याउन पुगेका होलान्।
एकचोटि सम्झाउने पो हो कि?
के सम्झाउनु, हामीले भने मान्ने भए पो। आ छोड्दै।
ए आइसक्नुभयो? ल ल म आएँ।
कसलाई फोन गरेको बाबा?
दादालाई बाबा।
ए ए ए ए अनि को आएछ फेरि घाँस खाने?
भर्खर मैले फोन गरेँ उहाँ त हो नि।
को नि हो?
दादा।
दादा। होइन, बिहामा अनि अर्कै दादा थियो, यो अर्कै छ। अनि कतिवटा दादा तिम्रो हो?
बाबा पनि दुई चारवटा दादा त छँदैछन् नि मेरो पनि।
नमस्ते।
बाबा अहिले म जान्छु है।
जानेर भरे छिट्टै आऊ है।
हस् बाबा, हजुर बाहेक मेरो को नै छ र? My sweet heart Baba, I love you.
बाबा।
होइन, तिमीले त्यो बुढासँग बिहे गरेर के गर्न खोजेको?
आ बुद्धु, यसमा दुईटा फाइदा छ के?
के फाइदा?
एउटा इन्कम, अर्को बुढाको दिनकम। त्यसपछि त सबै प्रपर्टी हाम्रो भइहाल्छ नि।
ए ल।
प्रेमनाथ दाइ,
ए धनमाया तिमी पो? ल ल आऊ बस। ल ल बस। ल अरू सब ठिक छ नि?
मलाई त ठिकै छ, यसो हेर्दाखेरि तपाईँले चाहिँ ठिक छैन जस्तो लाग्यो नि।
म त एकदमै ठिक छु। अब बुढेसकालमा सारा पनि आइरहेछिन्, अब खुसी नहुने त कुरै भएन नि। म त एकदमै खुसी छु।
तपाईँ बाँचुन्जेल खुसी भएर बाँचेको देख्न मन थियो, तर तपाईँको खुसी धेरै दिन टिक्ला जस्तो छैन हौ प्रेमनाथ दाइ।
किन, के भयो र धनमाया?
अहिले भर्खरै एउटा केटासँग मोटरसाइकलमा बसेर गएको आफ्नै आँखाले देखेको मैले।
त्यही देखा हुनाले तपाईँको खुसी अब धेरै दिन टिक्दैन भन्या तिमीले। त्यो त उसको दादा हो।
लु तपाईँलाई नराम्रोसँग थाङ्नामा सुताएको रहेछ है त्यसले।
कहाँ थाङ्नामा सुताउनु, म त आज राति सोफामा सुतेको, उनी चाहिँ पलङमा सुतेकी थिइन्। कति नै देखा जसरी थाङ्नामा सुताएको रहेछ भन्छौ।
अरे यो प्रेमनाथ दाइ त के भएको होला है? त्यो केटीले तपाईँलाई धोका दिइरहेको छ भनेको।
आहा, त्यस्तो माया गर्ने मेरो जलुवाले मलाई धोका दिनै सक्दैन।
हेर्नुहोस् प्रेमनाथ दाइ, तपाईँलाई त्यो केटीले माया गरेको जस्तो गरेको भनेको चाहिँ त्यो बुवासोले हुन्छ नि गाईबस्तुलाई पछाडिबाट कानाको जस्तै हो। बुवासोले पछाडिबाट कानाको जस्तो गर्छ रे, अनि त्यसपछि चाहिँ हातभित्र छिराएर आन्द्रा भुँडी सबै निकालेर खान्छ रे। हो, त्यो केटीले तपाईँलाई पनि त्यस्तै गर्दैछ।
त्यो फोहोर आन्द्रा भुँडी खान्छ भने खाफ्न त।
मेरो काम भनेको सम्झाउने हो, अब बाँकी कुरो भनेको तपाईँकै हातमा छ। लु अहिले चाहिँ म गएँ।
ए धनमाया, धनमाया, ल्या म त्यत्तिकै रिसाएर गएँ, के भयो?
ए धनमाया भाउजू पो आउनु भएछ।
तपाईँ चाहिँ कता जान लाग्नु भएको नि?
एकछिन बाहिरसम्म जाउँ कि भनेको, केही काम थियो कि धनमाया भाउजू?
कुरो भएर त आएको नि।
ल आउनुहोस् आउनुहोस्, बसेर कुरा गरौँ। के कुरा थियो कोनि भाउजू?
खास कुरा के भन्ने नि,
ओहो, कुरो यस्तो पो हो। त्यसो भए एकचोटि बुढालाई सम्झाउनै पर्छ। अनि तपाईँले आफ्नै आँखाले देखायो कि अरूले सुनाएको तपाईँलाई?
के खाएर अर्काले सुनाउनु?
तिनीहरू दुईजना कुरा गरेको मैले आफ्नै आँखाले देखेको।
मलाई इन्कम, बुढाको दिन कम भनेकै हो त।
हो त।
त्यो चाहिँ त्यसले ठिकै कुरा गरेछ, बुढाको दिन चाहिँ कमै भएको।
यस्तो गरौँ न बरु दाइ, यसो बुढालाई गएर तपाईँले सम्झाएर आउनु पर्यो क्या।
हेर्नुहोस् धनमाया भाउजू, मैले सम्झाउनु भन्दा बरु तपाईँले सम्झायो भने अलिक मान्छन् कि बुढाले।
म सम्झाउन गएको त हो नि, मेरो कुरालाई हावामा उडाउँछ।
अब तपाईँले सम्झाउनु त मानेनन् भने अब मैले भन्दा के मान्थे? अघि टन्न गहना लगाएर देखाउन आएका थिए।
अच्छा, गहना पनि हालिसकेछ?
हालिसकेछन् अरे। गहना देख्नु भएको भए तपाईँ बिहोस हुनुहुन्थ्यो। माधुरी र पाँड्या कान्छी गहना देखेर बिहोस भयो अरे भन्ने खबर आएको थियो।
लु न, जसरी भए पनि प्रेमनाथ दाईबाट त्यो केटीलाई छुट्याउनै पर्यो के, नत्र त त्यो केटीले बर्बादै पार्छ नि।
ठिकै छ नि त, म एकचोटि सम्झाउँछु, मानिहाल्छन् कि बुढाले।
लु लु, म पनि उतै जान लागेको कि सँगै जाउँ न त।
भएन भएन, मिलेन के नाचेको मिलेन, अलिकति लचक त ल्याउनु पर्यो नि, लचक त खोइ। यो त भारी बोक्नु परेन भनेर गधा खुसी भएर उफ्रे जस्तो भइगयो नि। के नाचे यो?
ए घाँस खाने, कसलाई गधा भने तैँले?
गधा भने हो त, गधा उफ्रे जस्तो भयो भने पो त। नाचमा त अलिकति लचकता ल्याउनु पर्यो नि, खोइ लचकता?
बुढो हड्डीमा कसरी लचकता ल्याउने घाँस खाने?
हुने त हो, बाँसले घोच्नु पर्ने बुढो हड्डीमा के को लचक आउँथ्यो?
ए घाँस खाने, कसले बाँसले घोच्नु पर्ने हड्डी भने तैँले?
जा, उसो भए त्यो जलुवालाई पनि छोड्दै भन्नु पर्यो होइन? ल जान्छु म के।
ठट्टा गरे के, ठट्टा गरे, ठट्टा गरे पनि बुझ्दैन यसले। ल ल, अर्को गीत बजा ल, म नाच्छु बोल।
बजा, आफै बजाएपछि पहिला अलि बजा बजा हुन्छ भने।
ठट्टा गरे क्या, बजा बजा, अर्को गीत बजा।
कसरी बजायो भने मलाई त?
के गरे यो?
ए घाँस खाने, किन बन्द गरे यो?
यो के गाई जात्रा देखाएको?
ल, नाच्दा गाई जात्रा देखाएको भन्छन् बुढा।
कहाँ जान भनेर नाचे?
अब बुढाको जलुवाले आफूसँगै नाच्न लैजाने रे है, त्यही भएर प्र्याक्टिस गरे।
नेताले त जनता हँसाए हँसाए, तिमीले चाहिँ किन टोल हँसाएको?
ल भयो त, अब किन हँसाएको रे? हाँस्नु स्वास्थ्यको लागि फाइदा छ भन्ने कुरा बुढोलाई थाहै रहन्छ।
धेरै हाँस्यो भने पनि स्वास्थ्यलाई हानि हुन्छ, यो कुरा पनि बुझ्नुहोस्। अनि चिनी धेरै खायो भने पनि तितो हुन्छ।
भने यो घाँस काट्ने बुढाले भन्न खोजेको चाहिँ के?
त्यस्तो केटीलाई घरमा ल्याएर राख्नुहुन्छ? त्यो त डान्स बारमा नाच्छ अरे।
अब डान्स बारमा नाच्दैमा नराम्रो हुन्छ भन्ने कुरा छ र?
हे भगवान, मैले सबै नराम्रो हुन्छ भनेर कहाँ भने, तर त्यो केटी चाहिँ नराम्रो हो।
नाच्दैमा नराम्रो हुने भए स्वर्गका अप्सराहरू इन्द्रको सभामा नाचेका थिए, के तिनीहरूलाई पनि नराम्रो भन्ने त?
स्वर्गका अप्सराहरू नाच्दाखेरि इन्द्रको अगाडि कहिले लुगा फ्याँकेनन्। तपाईँको जलुवाले त नाच्दा नाच्दै आफूले लगाएको लुगा पनि फ्याँक्छिन् अरे, बुझ्नुभयो?
नाच्दा गर्मी हुन्छ होला, एक दुईवटा लुगा त जसले पनि फालिहाल्छ नि। कति छक्क परेर, यो बुढाको कामै छक्क पर्ने हो। ए ट्वाके, तल गीत बजा, म नाच्छु।
मोबाइलै उसिएको छ।
ले
ला बजा, ला बजा,
बजा, राम्रो गीत बजा। बजाऊ।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
सुल्टो।